बुधबार बानेश्वर स्थित संसद भवनमा दाहाल नेपाल समूहको सांसदहरूको भेलाले सहभागी सांसदहरूले प्रतिनिधि सभाको विघटन नभएको र आफूहरूले सांसदको रूपमा काम गरिरहेको प्रतिक्रिया दिएका छन्। प्रतिनिधि सभा सदस्य हरिबोल गजुरेलले प्रतिनिधि सभा विघटनको अधिकार प्रधानमन्त्रीसँग नभएको बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी नेकपा र अन्य कुनै पनि राजनैतिक दलसँग छलफल नभएको र राष्ट्रपतिले पनि संसद विघटनको प्रस्तावको सम्बन्धमा राजनीतिक परामर्श नगरेकोले संसद विघटन प्रक्रियागत हिसाबले कतै पनि नमिलेको गजुरेलले बताउनुभयो।
विघटन गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीलाई दिएको छैन, होइन, राष्ट्रपतिलाई पनि दिएको छैन त्यो अधिकार। त्यहाँ राष्ट्रपतिले गर्नु पर्थ्यो कि त्यस्तो प्रधानमन्त्रीले दिइसकेपछि अरू दललाई पनि बोलाएर, होइन, सबै दलहरूलाई बोलाएर छलफल गरेर अनि होइन सरकार गठन हुने कुनै सम्भावना छैन भने अरू दलले भनेको स्थितिमा एउटा कुरो हुन्थ्यो, तर त्यो केही पनि गरिएको छैन।
सांसद जीवनराम श्रेष्ठले सरकारको प्रतिनिधि सभा विघटनको निर्णय गलत र प्रतिगामी भएको भन्दै जनताले चुनेर पठाएको संसद जीवित रहेको प्रतिक्रिया दिनुभयो। उहाँले आफूहरूले संसदकै रूपमा काम पनि गरिरहेको दावी गर्नुभयो।
संविधानमा त्यो संसद विघटन गर्ने बाटो नै छैन, त्यो खालको व्यवस्था नै छैन। त्यस कारणले त्यो कानुनमा नभएको, संविधानमा नभएको गरेको कामलाई हामीले चाहिँ नि मान्न सक्दैनौँ।
राष्ट्रिय सभा सदस्य गोपी अछामीले संवैधानिक कानुनी हिसाबमा प्रतिनिधि सभा विघटन नभएको भन्दै यसलाई खारेज गर्न आफूहरूले प्रतिबद्धता जाहेर गरेको दावी उहाँको छ। उहाँले राष्ट्रिय सभा बैठक बोलाएर यस कदमको विरुद्धमा लाग्न जनतालाई अपिल गर्नुपर्ने बताउनुभयो।
प्रधानमन्त्री र राष्ट्रपतिले जुन कदम चाल्नुभएको छ त्यो गैर संवैधानिक र प्रतिगमनकारी र लोकतन्त्र विरोधी कदम हो।
नेकपाका सांसदहरू प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदम असंवैधानिक भएको भन्दै सर्वोच्च अदालत गइसकेका छन्।